हेलो एभ्रिवान, अब चाहिँ हामी प्याकिङहरू सुरु गरिसकेको छ है।
के उयो गर्छ न नगर।
अब यहाँबाट कालिम्पोङबाट चाहिँ आज फर्किने सोरेङ, अझै राबङलाई जानु बाँकी नै छ। अहिले सोरेङमा जानेछु आज, फेरि हल्ला गाडीहरू सोरेङ पुग्नेछ आज। अनि यहाँनिर हामीले प्याकिङहरू प्रायः प्रायः सकिसकेको छ। अब एक दुईवटा लुगाहरू लाउनु पर्ने छ। अनि हाम्रो भाउजूले चाहिँ यहाँनिर हामी जान्छ भनेर खाना पकाउनु हुँदैछ। हेर्नुहोस् है, यहाँ किचनमा यस्तै छ, अब आएको आएकोदेखि यस्तो छ। अनि बिजी हुनुहुन्छ,
बस भनेको मान्दैन,
बस्नु भन्नुहुँदै थियो।
सोमबार जाऊ न भनेको मान्दैन।
अनि त्यत्रो दिन बस्यो होइन, हामीलाई एकदम सेवा पुऱ्याउनु भयो तपाईँले एकदम। उहाँ त्यसको लागि चाहिँ भिडियोबाटै तपाईँलाई धेरै धेरै धन्यवाद।
भाँडा चाहिँ थुप्रेको छ है भाँडा।
भाँडा चाहिँ अब म मोल्न होइन, म मोल्नु आँटेको छु हो।
नमला नमला। कहाँ मोल्छ हौ? होइन हौ, भिडियोमा मैला देख्यो होला भनेको मैले।
अन्त होइन, म मोल्छु नि त भाँडा त।
म मोल्छु, तिमी तिम्रो गर म किचनमै।
यहाँ खाना पकाउनु हुँदैछ, मेरो सकिसक्यो हो। भन्नु न अन्त के भन्नु हुने अब।
नजाऊ भनेको जान्छु भन्छ, बस भनेको मलाई चाहिँ सोरेङमा बोलाउँछ, म पनि आउँछु।
लोसारमा चाहिँ अब हाम्रो भाउजू चाहिँ तपाईँहरूलाई भनिदिनु, उहाँ चाहिँ हाम्रो आप्पाको चाहिँ माइली, फेरि पनि तपाईँहरूलाई इन्ट्रोड्युस गराउँदैछु। उहाँ चाहिँ माइली चाङ, चाङ भनेको हाम्रो भाषाबाट भाउजू, बुहारी भाउजू भन्छ नि त। अनि उहाँ चाहिँ एकदमै एन्टरटेनिङ छ है। उहाँ बिना चाहिँ एकदमै फेरि लोसार एकदम अधुरो हुनेछ भनेर चाहिँ मैले उहाँलाई
म त केमा छुइनँ, मेरो एबिलिटी के छैन, खालि एन्टरटेनमेन्ट गर्छु।
भिडियो मार्फत चाहिँ उहाँलाई मैले आज इन्भाइट गरिसकेको छु है। आउनुहुन्छ, उहाँको डान्स बबाल हुनेछ है। तपाईँहरूले लास्ट इयरको भ्लगमा पनि देख्नुभयो होला, उहाँको डान्स खतरा छ, उहाँले गीत पनि गाइहाल्नुहुन्छ है। अन्त एकदमै एन्टरटेन गर्नुहुन्छ र आउनुहोस् ल, तपाईँ आउनु भएन भने बिसत हुन्छ भनेर चाहिँ मैले भनेको छु। हेरौँ अब, एकदम मैले इन्भाइट चाहिँ गरिरहेको छु, कस्तो हुनेछ। अनि लोसारमा हामी फेरि फ्यामिली भेट्नेछु, त्यहाँदेखि चाहिँ लोसार सकेर मात्रै घर जानेवाला छु म पनि। योपालि माइत घरमा बसाइ धेरै भयो, अब अर्को वर्ष त अब आए पनि यति धेरै बस्दिनँ होला हो भाउजू,
बस न हौ, बस।
यत्रो धेरै बस्दिनँ होला। अब आउनु त आउँछु, अब धेरै बस्दिनँ होला। अब अहिले त अब बच्चाहरू पनि सानो छ, उता चिसो हुन्छ भनेर चाहिँ यता आएको। अब आए पनि धेरै बस्दिनँ होला, फेरि अर्को वर्ष आएर फेरि यो होइन। चिकन मासु चाहिँ बेसी खानु मन पर्दैन कि उहाँले फेरि ल्याइहाल्नु भएछ चिकन। आज यसरी मासु बेसी खाएको त राम्रो होइन, तर पनि के हो
जाडोमा हुन्छ हौ।
यस्तो छ हो। यो भाँडाहरू थुप्रिरहेको छ कि अब म एकछिन भाँडा मोल्नु सघाउँछु।
भाँडा मोल्दैन।
अन्त बाहिर चाहिँ तपाईँहरूलाई म भाँडा त मोल्छु नि म।
मैले क्यामेरा भन्दैछु, भाँडा मोल्दैन है।
अब हेर्नुहोस् ल, तपाईँहरूलाई यहाँनिर यस्तो मजाको वातावरणमा छ नि त हाम्रो भाउजूको घर चाहिँ। बमबस्ती भन्छ, मिडल बमबस्ती पर्छ। बजारबाट हिँडेर पनि नजिकै हो, गाडीमा त त्यहीँ हो, 5 मिनट मात्रै लाग्छ घर आइपुग्नु। हिँडेर त अब 10-15 मिनटमा आइपुगिहाल्छ है। हाम्रो भाउजूको घर यो, मेरो माइला जोजोको घर है। उयो माथिल्लो पट्टि पनि छ, त्यहाँ अहिले नानीहरू त्यहाँ गइरहेको छ है। यहाँबाट चाहिँ यहाँनिर डेलोहरू मजाले देख्छ तपाईँहरूले, हेर्नुहोस् ल। यो चुच्चो चुच्चो परेको चाहिँ डेलो हो यहाँनिर थाहा छ। अब आज फेरि अब कति वर्ष बाद आउँछु होला। अहिले जो जो चाहिँ हुनुहुन्न, उहाँ चाहिँ ड्युटीमा हुनुहुन्छ, छुट्टीहरू पाएन, अस्ति भर्खर जानुभएकोले। अहिले चाहिँ यस्तो छ, काम गर्नुहुँदैछ हाम्रो भाउजू, एन्टरटेनिङ छ एकदमै, मजा आउँछ। ओ यस्तो गीत आइहाल्छ हौ उहाँको, खतरा गीत गाउनुहुन्छ यहाँनिर हो। अब चाहिँ एकछिन स्टप गर्नेछु, फेरि अहिले अर्को ल्याउने छु है फेरि भिडियो।
म मोल्छु भाँडा, नमल न।
अब चाहिँ लाग्नु आँटेको सोरेङतर्फ। यहाँनिर हाम्रो म्याम, हाम्रो चाङ चाहिँ यहाँनिर रेडी हुनुहुँदैछ। उहाँको अलिकति मेकअप सकिहालेको छैन, जानु आँटेको छ। सोना म्याम उनीहरू फ्लावर्स फ्लावर्स हेरिरहेछ, बहिनीलाई पनि निन्द्रा लागिरहेको छ, आज सुतेको छैन र। भनिदेऊ न के भन्छ अरे, आज्ञाले के सिकाएको छ अरे?
भाइ।
कसले दिनुभएको? अँ फ्लावर्स खोइ, फ्लावर्स कसले दिनुभएको? कसले? आज्ञाले? कसले पनि नो, कसले पनि होइन। इङ्ग्लिस फेरि उसको खतरै छ, कसले पनि नो भन्यो भने सकिगयो। हाम्रो हिरो फेरि अहिले स्कुटीमा सामान पुऱ्याउनु गएको कि अब बिजोग भएर भर्खर आइपुगेछ। यो कहानी चाहिँ तपाईँलाई डल्लै बताउने वाला छुइनँ तपाईँहरूलाई है, त्यो चाहिँ मलाई मात्रै याद छ। फेरि कहाँ बहिनी? ए बाई गरिदिनु नि, गएको लस् भनिदेऊ। उयो आङीहरूलाई भिडियोमा पनि भन्ने। अँ ल, आङीहरूलाई अब बहिनीले बिदा दिँदैछ। अँ बोक न, हुन्छ नाना गएको ल। भदौलाई छोडेर जानु आँटेको यहाँनिर, भदौ चाहिँ यहाँनिरै छ है।
आउने अहिले आउँछ ल, म यसलाई बजार लान्छु ल।
बाई बाई। अब लोसारमा भेटौँ लुजुङ भाइ। अनि फेरि हामीलाई छोड्नु बजारै जानुहुने अरे ऊ, नजानु भनेको मान्दैन। पुरा माया, नन्दाको मायाले तानेछ हौ। तर लोसारमा आएन भने चाहिँ खतरा हुन्छ नि। घर आइपुगिसकेको छु। एउटाको बदमासहरू भइसकेपछि फुल टिप्दैछ। हिँड सोनाम, हिँड छिटो। घर आइसकेँ हामी। अब भ्लगलाई पनि अन्त गर्न चाहन्छु। मेरो छोरी हिँड्दैछ। हाम्रो सोरेङदेखि कालिम्पोङको ट्रिप चाहिँ यस्तै रह्यो। फेरि सोरेङको भ्लगहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्म लागि चाहिँ बाई।